परम्परागत रूपमा मजदुरी गरेर जीविकोपार्जन गर्ने उदयपुरको बेलका नगरपालिका वडा नम्बर 5 का मुसहरहरू अहिले तरकारी खेतीमा सक्रिय बनेका छन्। नगरपालिकाले तरकारी खेतीका लागि जग्गा उपलब्ध गराएपछि उनीहरूको आर्थिक स्थिति मजबुत बन्दै गएको छ। मुसहरहरूले अहिले वार्षिक 2 लाख बढी आम्दानी गरिरहेका छन्।
धेरै सजिलो भेल छै नि, आब पैसा तैसा तरकारी बेचै छियै, पैसा देखे पाबै छियै। नभए अनकरके जनपाटि खटिके खाइ छलियै हमरोके। जन खटिए तऽ खाइए पाबी, नभए चुपचाप बैठल रहियै।
नगरपालिकाबाट सबैलाई दुई दुई कट्ठाको दिएको छ। नगरपालिकैबाट पैसा तिर्दैछ। घर परिवार पनि चलाउँछ, आम्दानी पनि राख्नेले जोगाउँछ, नराख्नेले जोगाउँदैन।
मुसहर बस्तीका 13 घर परिवारलाई बेलका नगरपालिकाले 2 कट्ठाका दरले जग्गा उपलब्ध गराएको हो। आर्थिक रूपले विपन्न समुदायको जीवनस्तर उकास्न नगरपालिकाले अभियान नै सञ्चालन गरेको छ।
निर्वाचित भइसकेपछि चाहिँ अब यो सबैभन्दा पछि परेको बस्ती, यसलाई हामीले कसरी उकास्ने, जुन जुन वडामा यस्तो बस्तीहरू छ, जस्तो अरूमा पनि हामीले 1-2 मा पनि डोम चमार मुसहर बस्तीहरूको बच्चाहरूलाई चाहिँ ट्युसन पढाउने व्यवस्था छ।
बेलका नगरपालिकाले वडा नम्बर 5 सहित 1 र 2 नम्बर वडाका मुसहर बस्तीका बालबालिकाहरूका लागि निशुल्क ट्युसन कक्षा मिलाएको छ। आर्थिक सामाजिक रूपमा पछि परेका समुदाय मध्ये अति विपन्न वर्गका मुसहरहरूले बेलका नगरपालिकाबाट राहत पाएका छन्। उदयपुरबाट दिनेश गजमेरको रिपोर्ट।